साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। सिंहदरबारबाट लुटिएको सामग्री कन्सल्टेन्सीमा फेला। लुटिएको सामग्री कन्सल्टेन्सीमा फेला। संसदका पदाधिकारीको सुविधा घटाउने निर्णयमा पुनर्विचार गर्न दाहालको आग्रह। मंसिरभित्र महाधिवेशन सम्पन्न गरी नयाँ नेतृत्व लिएर चुनावमा जानुपर्छ, शेखर कोइराला। विप्लव, जनार्दन र घनश्याम बीच नयाँ कम्युनिस्ट केन्द्र बनाउने समझदारी, बेलुका वक्तव्य आउने। अन्तरिम सरकारले ल्याएको पहिलो विधेयक राष्ट्रिय सभामा दर्ता। लिंक क्लिक गर्दा स्वाहा होला ब्याङ्कको पैसा। 3 जना स्क्यामर पक्राउ, लिंक क्लिक गर्दा पैसा स्वाहा। कारागार प्रशासनकै आग्रहमा म निस्किएको हुँ। बालबालिकालाई भिटामिन ए आज पनि खुवाइँदै। टेस्लाका शेयरधनीद्वारा मस्कको $1 ट्रिलियन तलब प्याकेज पारित। भारतले रुसबाट तेल किन्न लगभग बन्द गरेको ट्रम्पको दावी। विद्यार्थीको गोली लागेकी शिक्षिकाले पाउने भइन् $1 करोड क्षतिपूर्ति। फिलिपिन्समा विनाश मचाएको कालमेगी आँधी भियतनामतर्फ। सुन चाँदीको मूल्य बढ्यो। कृषि विकास ब्याङ्कको नाफा करिब 97% घट्यो। हङकङ सिक्सेस पहिलो खेलमा नेपाल अफगानिस्तानसँग पराजित। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्। अब जेनजी आन्दोलनका क्रममा सिंहदरबारबाट लुटिएको सामग्री बागबजार स्थित कन्सल्टेन्सीबाट बरामद भएको छ। लुटिएको सामग्री बरामद भएको कन्सल्टेन्सी सरल शिक्षा एकाडेमी हो। एकाडेमीमा प्रहरीले केही घण्टा अघि मात्रै छापा मारेको हो। प्रहरीका अनुसार एकाडेमीबाट एउटा प्रिन्टर भेटिएको छ। प्रहरीले प्रिन्टरको मुचुल्का उठाई बरामद गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने निर्णय पुनर्विचार गर्न सरकारसँग आग्रह गरेका छन्। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा दाहालले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने अति आवश्यक सुविधाहरू घटाउने निर्णय पुनर्विचार गर्न आग्रह गरेका हुन्। सरकारले मितव्ययिताका लागि चालेको कदमलाई समेत ध्यान दिँदै अति आवश्यक सुविधामा पुनर्विचार गर्नुपर्ने उनले बताए। नेपाली कंग्रेस नेता डाक्टर शेखर कोइरालाले ढिलोको मंसिरभित्र पार्टीको 15औं महाधिवेशन सम्पन्न हुनुपर्ने बताएका छन्। काठमाडौँमा उपलब्ध जिल्ला सभापति तथा पूर्व जिल्ला सभापतिहरूसँगको अनौपचारिक छलफलमा नेता कोइरालाले ढिलोको पुस मसान्तसम्म महाधिवेशन गर्नुपर्ने बताएका हुन्। कम्युनिस्ट पार्टी नेपालका महासचिव नेत्रविक्रम चन्द विप्लव, नेपाल प्रगतिशील अभियानका नेता जनार्दन शर्मा र एकीकृत समाजवादीका पूर्व महासचिव घनश्याम भुसाल बीच नयाँ कम्युनिस्ट केन्द्र बनाउने समझदारी भएको छ। अन्तरिम सरकारले आफ्नो कार्यकालको पहिलो विधेयकका रूपमा वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 राष्ट्रिय सभामा दर्ता गरेको छ। अर्थ मन्त्रालय अन्तर्गत अर्थमन्त्री रामेश्वर प्रसाद खनालले उक्त विधेयक राष्ट्रिय सभामा प्रस्तुत गरेका हुन्। प्रतिनिधि सभा विघटन हुनु अघि यो विधेयक छलफलको चरणमा पुगेको थियो, तर संसद विघटनसँगै निष्क्रिय भएको थियो। नेपाली क्रिकेट टोली स्वदेश फर्किएको छ। एक महिनाभन्दा लामो समय विदेश भ्रमणपछि नेपाली क्रिकेट टिम शुक्रबार स्वदेश फर्किएको हो। स्वदेश फर्किएको क्रिकेट टोलीलाई स्वागत गर्न खेलकुद मन्त्री बब्लु गुप्ता, क्यानका सचिव पारस खड्का लगायतले स्वागत गरेका थिए। सावधान! सामाजिक सञ्जालमा देखिने आकर्षक विज्ञापनको प्रलोभनमा परेर अपरिचित लिङ्क क्लिक गर्दा तपाईको ब्याङ्क खाता रित्तिन सक्छ। यस्तै ठगीमा संलग्न एक गिरोहका 3 जना स्क्यामरलाई नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक चौतारा साङ्गाचोक गढी नगरपालिका 11 का 40 वर्षीय राजन गिरी, ओखलढुङ्गा चम्पादेवी गाउँपालिका 8 घर भई हाल काठमाडौँ बुढानीलकण्ठ बस्ने 26 वर्षीय मीना लकन्द्री र भारत बिहारका 26 वर्षीय आदित्य कुमार रहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा का सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले नक्खु कारागार प्रशासनकै आग्रह र अनुरोधमा आफू कारागार बाहिर निस्किएको दावी गरेका छन्। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठन भएको आयोगमा बयान दिँदै लामिछानेले त्यो दिन भदौ 25 गते तपाई बाहिर ननिस्किए प्रदर्शनकारीहरूले कारागारमै आक्रमण र तोडफोड गर्ने अवस्था आउने भनेपछि आफू निस्किएर गएको भनी बयान गरेका हुन्। स्वास्थ्य सेवा विभागको पोषण शाखाले आज पनि बालबालिकालाई राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउने जनाएको छ। टेस्ला इन्कका लगानीकर्ताहरूले एलन मस्कको 1 ट्रिलियन डलरको तलब पारिश्रमिक प्याकेजलाई अत्यधिक बहुमतले अनुमोदन गरेका छन्। यो रेकर्ड ब्रेकिङ सम्झौताले विद्युतीय सवारी साधन निर्माता कम्पनीमा अर्बपति मस्कको पकडलाई अझ बलियो बनाएको र उनको नेतृत्वप्रति नयाँ आत्मविश्वासको संकेत दिएको बताइएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतले रुसबाट तेल किन्न लगभग बन्द गरेको दावी गर्दै आफूले छिटै भारत भ्रमण गर्ने बताएका छन्। बिहिबार व्हाइट हाउसको पत्रकार सम्मेलनका क्रममा ट्रम्पले आफू छिटै भारत भ्रमणमा जान लागेका बताएका हुन्। अमेरिकाको भर्जिनियामा एक पूर्व शिक्षिकालाई 2 वर्ष अघि 6 वर्षीय विद्यार्थीले गोली हाने। अदालतले ती पीडित शिक्षिकालाई $1 करोड क्षतिपूर्ति दिलाउने निर्णय गरेको छ। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 600 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 2,38,400 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार सुन प्रति तोला 2,37,800 रुपियाँमा कारोबार भएको थियो। फिलिपिन्समा विनाश मचाएपछि कालमेगी आँधी भियतनामतिर अघि बढिरहेको छ। भियतनाम मौसम विज्ञान विभागका अनुसार यो चाँडै तटीय क्षेत्रमा पुग्ने अनुमान गरिएको छ, जसले गर्दा 8 मिटर 26 फिट सम्मका छाल आउन सक्छन्। कृषि विकास बैंकको नाफामा 96.99 प्रतिशतको गिरावट आएको छ। बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार खुद नाफा 57 लाख रुपैयाँ छ। गत आर्थिक वर्षको यसै अवधिमा खुद नाफा 19 करोड 9 लाख रुपैयाँ थियो। हङकङ सिक्सेसको पहिलो खेलमा नेपाल अफगानिस्तानसँग पराजित भएको छ। नेपाल अफगानिस्तानसँग 17 रनले पराजित भएको हो। मिसन रोड ग्राउन्ड मङकममा टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले 6 ओभरमा 112 रन बनाएको थियो।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.